यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु पार्टीका नेता कार्यकर्ताहरूलाई, म आजको दिनदेखि यही क्षणदेखि नेकपा एमालेको कुनै पनि सदस्य नरहेको, आधिकारिक व्यक्ति नरहेको कुरा म जानकारी गराउन चाहन्छु। पाङ्रा र बलडेङ्ग्रा मिले जस्तो, जसको नेचरै काहीँ कतै कतै मिल्दैन हैन, र त्यस्ता पार्टीहरू मिलेर हामीलाई फसाउनका लागि, हामीलाई जालसाजी गर्नका लागि आइरहेका छन् र त्यस्ता व्यक्ति र त्यस्ता पार्टी र त्यस्ता उम्मेदवारहरूलाई हामीले बेलैमा चिन्न जरुरी छ र त्यस्ता प्रवृत्तिहरूलाई र त्यस्ता नेता कार्यकर्ताहरूलाई, त्यस्ता उम्मेदवारहरूलाई हाम्रो
सहकारी हुनुपर्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ यो नसोध्नु होला, यदि मैले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब सरीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लियो, अब हर्क साम्पाङसँग चाहिँ कुनै पनि त्यो हुँदैन भनेर त्यो उसबाट चाहिँ मनगढन्त कुराबाट चाहिँ तपाईँहरू मुक्त हुनुहोस्। मेरो टार्गेट भनेको धरान कसरी विकास हुन्छ, कसरी कुलतबाट युवाहरू मुक्त गराउन सकिन्छ, कसरी यो भित्रभित्रै गजडिएको गिजलिएको एउटा भ्रष्ट छ त्योबाट मुक्त गराउने जिम्मा मेरो हो। यसमा मैले गरेको काममा मैले पनि जनतालाई नै साक्षी राखेर मैले काम गर्ने हो र मैले गरेको धरानको विकासमा, बरा नगरपालिकाको विकासमा र रामधुनीको विकासमा मलाई कसैले पनि कुनै पनि मेयर अथवा वडा अध्यक्षहरूले रुकावट दिनु हुँदैन। म सहकार
सम्भावना कतिको छ त?
सहकार्य त मैले खोजिरहेको छु, हाम्रो मेयर साहबै खोजिराख्नु भएको छ। यथार्थ त्यही हो।
होइन, मैले बोलाइरहेको छु, उहाँ भ्याइराख्नु भएको छैन।
यति धेरै सहकार्य गर्न खोजेको छु मैले चाहिँ नि मेरो चाहिँ नि फेसबुक स्ट्याटसहरू हेर्नुहोस् होइन। अब उहाँ चाहिँ नि तपाईँको अब मेरा विरोधीहरू भन्नुहुन्छ, म तपाईँको विरोधी चाहिँ पटक्कै हुँदै होइन, तपाईँको शुभचिन्तक होइन, बुझ्नुभयो।
मैले बोलाइरहेको छु, उहाँ भ्याइराख्नु भएको छैन। अब चाहिँ आजदेखि चाहिँ त्यो प्रमाणित भयो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भने यहाँ म अहिले धरानको सभागृहमा आइपुगेको छु। यो सभागृहमा विशेष गरेर आज यहाँ मङ्सिर 4 गते हुने निर्वाचनको लागि चाहिँ अहिले मनोनयन दर्ताको काम भइरहेको छ र जुन उम्मेदवारहरूले आज मनोनयन दर्ताको क्रममा अहिले यहाँ धमाधम मनोनयन दर्ताको क्रम सुरु भएको छ। यहाँ यसपटकको चाहिँ निर्वाचन आचार संहिता अनुसार चाहिँ 25 जनाभन्दा बढीको उपस्थिति हुन नपाइने भन्ने जुन भएको छ, त्यही अनुसार अहिले यसरी आइरहनु भएको छ। यो अहिले मनोनयन रुजु काउन्टर पनि बनेको रहेछ यहाँ। अहिले स्वतन्त्रबाट एउटा टोली आइपुगेको छ यहाँ मनोनयन दर्ता गर्नका लागि। यो चाहिँ हर्क साम्पाङको टिम भनेर चाहिँ घोषणा भएको थियो र यसमा चाहिँ अहिले प्रतिनिधि सभाको लागि तर्कबहादुर मगर र त्यसै गरी सुनसरीको निर्वाचन क्षेत्र प्रदेश क र खबाट समीर तामाङ र हेमचन्द्र राई मनोनयन दर्ताको लागि यहाँ अहिले कागजातहरू मिलाउँदै हुनुहुन्छ। अहिले चाहिँ यहाँ मनोनयन दर्ता गर्ने क्रममा उहाँले हामीले जानकारी प्राप्त भएअनुसार चाहिँ सबैभन्दा पहिला एक नम्बरमा गर्नुभयो। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। हजुर नमस्कार।
धन्यवाद हाम्रा
हजुर, यहाँको शुभ नाम?
धन्यवाद तपाईँहरूलाई।
हजुर,
विशेष त तपाईँले मसँग जो जिज्ञासा राख्नुभयो यो प्रति फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। म मेरो पार्टी किराँत खमानी साझा पार्टी, नाम भूपी कोही राई र यस पार्टीको संस्थापक अध्यक्ष पनि हुँ म।
तपाईँको उम्मेदवारी चाहिँ केमा रह्यो योपल्ट?
मेरो उम्मेदवारी सुनसरी क्षेत्र नम्बर 1 प्रदेश 2बाट।
भनेपछि यहाँहरूको पार्टीबाट कतिजना उम्मेदवार
हाम्रोमा क्षेत्र नम्बर 1मा 3 उम्मेदवारी हो र प्रतिनिधि सभामा र प्रदेश सभामा 1 र 2मा दुनुमा।
प्रतिनिधि सभामा? हजुर, ए को को हुनुहुन्छ?
प्रदेश प्रतिनिधि सभामा यस पार्टीका उपाध्यक्ष देवीबहादुर राई र प्रदेश एकमा सुरेश कुमार राई, 2मा पहिले त क ख भनिन्थ्यो तर अहिले 1 2 बनाएको छ, 2बाट म स्वयं उम्मेदवारी छु।
हुनुहुन्छ प्रदेश।
जनतामाझ के के एजेन्डाहरू लिएर जानुभएको छ?
यो पनि बहुतै मलाई खुसी लाग्यो, तपाईँले शानदारी कुरा सोध्नुभयो। यहाँ धेरै पार्टीहरू छन् र यहाँ धेरै भनौँ न दर्जनौँ पुग्ला अहिले स्वतन्त्र, त्यो पनि सुखद पक्ष हो। एजेन्डा सबसे पहिले त राजनीतिक पार्टीको एजेन्डा के हो भन्ने तपाईँलाई थाहा छ, सबैलाई थाहा छैन। किराँत खमान साझा पार्टी स्थापना हुनु नै हाम्रो अस्तित्व पहिचान, यहाँका भूमिपुत्र भन्छौँ हामी, आदिवासी भन्छौँ र कमसेकम सिद्धिने अवस्था हो। विभिन्न पार्टीहरूले हामीलाई प्रब्लम देखायो, हामीलाई प्रयोग गर्यो। त्यसो भएको हुनाले यो पार्टीको स्थापना 2050 साल भदौ 4 गते भयो कि अहिलेसम्मको मुद्दामा हामीलाई एउटा चाहिँ प्रयोग मात्रै भएको हुनाले यो विश्व राजनीतिक घटनाक्रम र मुलुकको चाहिँ राजनीतिक घटनाक्रमलाई सूक्ष्म अध्ययन गरेर जन्मेको पार्टी किराँत खमान साझा पार्टीको अन्तिम लक्ष्य अहिले 14 जिल्लामा खुम्चेर आए तापनि प्रदेश नम्बर 1 को नाम किराँत प्रदेश नामकरण गर्न अन्तिम लक्ष्य रहेको छ। यही मुद्दा लिएर जानेछौँ। र दोस्रा, यो मुलुकमा बिचलिया, भ्रष्टाचार, दलाल, घुसखोरीको वर्चस्वमा रहेको छ अहिलेको पार्टीहरू, त्यसलाई भण्डाफोर गर्दै जाने। तिस्रामा शिक्षा क्षेत्रमा नेपालमा अहिले सहरी क्षेत्रमा कदम कदममा सरकारी स्कुलहरू छन्। त स्कुलको चाहिँ यो सरकारी स्कुलको अब यहाँको एकदमै उच्च तहमा चाहिँ एउटा व्यवस्थित भएको निजी स्कुलहरू छन्, त्यसको तुलनामा अब व्यवस्थापन हुनुपर्छ। र यस्तै प्रकारले हामी स्वास्थ्य क्षेत्रमा संविधानले दिएको पनि अहिले नेपाली जनताले उपभोग गर्नु पाइरहेको छैन, त्यसलाई अक्सेस पालना गर्नु लाउँदै राज्य सत्तालाई अब यहाँको जनतालाई फ्री निःशुल्क स्वास्थ्य शिक्षा, फेरि पनि शिक्षामा म लगेँ। जुन मुलुकमा शिक्षा प्रणाली, शिक्षा नीति जबसम्म ठिक हुँदैन त्यो मुलुकमा जति जे भए पनि विकास र समृद्धि परिकल्पना गर्नु सकिँदैन। त्यस कारण यो पार्टीको मेन मुद्दाभित्र शिक्षा क्षेत्र रहेको छ, स्वास्थ्य क्षेत्र रहेको छ। त्यसमा भ्रष्टाचार अब कहाँबाट निःशुल्क शिक्षा हुन्छ भन्ने प्रश्नहरू आउँछन्। हामीले यहाँको भ्रष्टाचार मात्रै समाप्त गरौँ, यहाँको जनता शिक्षा, स्वास्थ्य, रोजगार सबै उपलब्ध गर्न सकिन्छ। यही मुद्दा लिएर जानेछौँ। यही नै हाम्रो घोषणापत्रमा, प्रतिबद्धता पत्रमा, अवधारणा पत्रमा रहनेछ।
हस्, हुन्छ।
2 दिनमा मैले उनी सबलाई थाहा छ यो सरिनले चाहिँ काम गर्छ भन्ने कुरा थाहा भएकैले गर्दाखेरि मैले बिचमा नेपालमा आइकन चाहिँ यो काम गर्न छोडेको थिएँ, किनभने मेरो सुरक्षाको प्रत्याभूति पनि हेर्नु पऱ्यो नि, मलाई तलमाथि भयो भने राज्य।
अहिले चाहिँ सरिन तामाङ हुनुहुन्छ।
धन्यवाद हजुर।
र यसमा चाहिँ जस्तो अन्तिममा चाहिँ जस्तो जनतालाई चाहिँ भनेको विकास हो नि, पार्टी पनि छ, स्वतन्त्रहरू पनि छ। जस्तो तपाईँले अब राष्ट्रिय स्वतन्त्र पार्टीबाटै भेट यो चुनाव लड्दै हुनुहुन्छ अनि तपाईँको नि अब मुख्य एजेन्डा भनिदिनु न, टप 3।
मेरो एजेन्डा त अघि नै भनिहालेँ नि, वैदेशिक रोजगारमा फँसेकोहरूलाई उद्धार गर्ने हो, यो वैदेशिक रोजगारलाई सुनिश्चित गर्ने हो, व्यवहारिकतामा ल्याउने हो, गैर मेन पावरहरूलाई जिम्मेवारी बनाउने हो, जबरजस्ती गैर मेन पावर काम गर्छ भने उनीहरूलाई कानुनी कारवाही गर्ने हो, पीडितलाई जरिमाना दिने हो र भोलिको दिनमा वैदेशिक रोजगारमा जान इच्छुक जो पनि महिला पुरुष हुन्छ उनीहरूले म फस्ने हो कि मेरो पैसा खाइदिने हो कि अथवा महिलाहरूले म चेलीबेटी हुँ, म बेचिन्छ कि भन्ने जुन एउटा त्रास छ नि, त्यो त्रासबाट वैदेशिक रोजगारबाट मुक्त गराउने मेरो जिम्मा हो। मेरो पहिलो एजेन्डा त्यो छ। शिक्षा स्वास्थ्य भनेको त यो शिक्षा स्वास्थ्य खेलकुद लगायत अन्य कुरामा जुन एउटा सेटिङको प्रबन्ध छ, कूटनीतिक छनौटमा जुन राजनीतिक पार्टीको भागबन्डा छ, बाबुआमाको सम्पत्ति जस्तै भाग लगाउँछ कूटनीतिक चयन गराउनुको लागि, त्यसको अन्त हुनुपर्छ भन्ने हो। विकासको कुरा त छोड्नु न, मुखको अगाडि अगाडि मात्रै राजनीतिक पार्टीले गरेको रहेछ। म जब भित्रभित्र गएँ नि त्यहाँ देख्छु मैले आवश्यक।
MTV online TV YouTube channel हेरिरहनुभएका दर्शकलाई यो मनोनयन दर्ता गर्नका लागि सङ्घीय लिम्बुवान राष्ट्रिय मञ्च आबद्ध उम्मेदवारहरू च्याब्रुङ सांस्कृतिक एउटा समूहसहित आइरहेको छ। यहाँले अहिले देखिरहनु भएको छ यो चाहिँ मनोज कुमार म्याङबो पूर्व नगर प्रमुख पनि हुनुहुन्छ धरानको र नेकपा एमालेमा चाहिँ धरानमा अहिले पछिल्लो समय चाहिँ एउटा विवाद देखिएको छ, जुन चाहिँ यहाँ चाहिँ अर्को उम्मेदवार गठमाथि जुन एउटा जसपासँग चाहिँ समन्वय भएपछि अहिले यसरी मनोज कुमार मेन्याङबोले चाहिँ
तपाईहरुकै परिचित व्यक्तित्व मनोज कुमार म्याङबोलाई स्वतन्त्र उम्मेद्वारको रूपमा हामीले सुनसरी जिल्लाको क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको लागि स्वतन्त्र उम्मेद्वार बनाएर हामी उपस्थित भएका छौँ।
स्वतन्त्र उम्मेदवार घोषणा गर्नुभएको छ।
तपाईँ हामीले मनोज कुमार चुनाव चिन्हमा मतदान गर्नुपर्ने हुन्छ। अब धराने जनताहरूले मनोज कुमार
अहिले यो एमालेको असन्तुष्ट समूहले चाहिँ मनोज कुमार मेन्याङबोलाई चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा यहाँ खडा गरेको छ।
स्वतन्त्र उम्मेद्वार मनोज कुमार म्याङ्बो, स्वतन्त्र उम्मेद्वार मनोज कुमार म्याङ्बो, विकास प्रेमी मनोज कुमार म्याङ्बो, विकास प्रेमी मनोज कुमार म्याङ्बो, आधुनिक धरानका निर्माता मनोज कुमार म्याङ्बो, आधुनिक धरानका निर्माता मनोज कुमार म्याङ्बो, स्वतन्त्र उम्मेद्वार मनोज कुमार म्याङ्बो, स्वतन्त्र उम्मेद्वार मनोज कुमार म्याङ्बो, मनोज कुमार म्याङ्बोले र हामी उहाँलाई जिताउनको लागि हामी उम्मेदवारी मनोनयन दर्ताको लागि यो निर्वाचन कार्यालयमा
अहिले राष्ट्रिय झन्डासहित चाहिँ यो जुन मनोनयन दर्ता गर्नका लागि चाहिँ मनोज म्याङबोको समूह आइपुगेको छ यहाँ। मनोज कुमार मेन्याङबो हुनुहुन्छ। दाइ, तपाईँ नेकपा एमालेबाट हुनुहुन्थ्यो तर अब स्वतन्त्र, यो तपाईँको उम्मेदवारी किन दाजु?
यो एक नम्बर प्रदेशको सुशासन, विकास र स्थायित्वका लागि र सिङ्गो धरानको इच्छा र आकाङ्क्षा परिपूर्ति गर्नका लागि नै मेरो उम्मेदवारी
जस्तै यो एमाले निर्णय नसच्याउँदा भनेर भन्नुभएको थियो हिजो, नसच्याएपछिको हो।
हो।
अब यहाँ
हाम्रो पार्टी नेकपा एमाले जतिखेर अहिले त म अब एमाले रहिनँ, मैले हिजै आफ्नो अभिव्यक्ति दिएका थिएँ र यो निर्णय, अप्रिय निर्णय पार्टीले सच्याएन भने हाम्रो स्वतन्त्र उम्मेदवारी हुनेछ, मेरो स्वतन्त्र उम्मेदवारी हुनेछ र स्वतन्त्र उम्मेदवारी दिने क्रममै मेरो पार्टीसँगको सम्बद्धता, पार्टीसँगको सम्बन्ध चाहिँ साधारण सदस्यसम्म नरहने गरी मेरो स्ट्याटस चाहिँ, पार्टी स्ट्याटस चाहिँ रहनेछ भनेर मैले भनेको थिएँ। र म यहाँहरू समक्ष, यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु पार्टीका नेता कार्यकर्ताहरूलाई। म आजको दिनदेखि, यही क्षणदेखि नेकपा एमालेको कुनै पनि सदस्य नरहेको, आधिकारिक व्यक्ति नरहेको कुरा म जानकारी गराउन चाहन्छु। अब यो मैले हिजो पनि भनिसकेको छु कि धरान राजनीतिक पार्टीहरूको फोहोर मैला फाल्ने डम्पिङ साइट भएको छ। त्यो काङ्ग्रेसको भन्नुहोस् या त एमालेको भन्नुहोस् या माओवादीको भन्नुहोस्, र यहाँका स्थानीय नेतृत्व, स्थानीय कार्यकर्ताहरूको मनोभावनालाई कुल्चेर टेकेर स्थानीय नेता कार्यकर्ताहरूको भावना विपरीत यहाँनिर चाहिँ नि जबरजस्ती नेताहरूको मोनोपोली हिसाबको निर्णय लाद्ने काम चाहिँ जुन गरेको छ र त्यसले चाहिँ धरानमा राजनीतिक पार्टीका नेता कार्यकर्ता होइनन् कि पार्टीका नेताका दासहरू मात्रै भएको महसुस आज अधिराज्यमा धरानवासीहरूले गरिरहेको अवस्थामा कि हामी धराने र एक नम्बर क्षेत्रको एउटा राजनीतिक अस्तित्व कायम गर्नका लागि पनि विद्रोह गर्न जरुरी भयो र त्यस अर्थमा अन्य पार्टीका अन्य नेता कार्यकर्ताहरूले यो कुरा साहस नगरिरहेको अवस्थामा नेकपा एमालेका म लगायत मेरा धेरै जिम्मेवार पार्टीका साथीहरूले पार्टी त्याग गरेर यस निर्वाचन क्षेत्रका जनताहरूको सेवा शुश्रूषा गर्ने मनसायले र मुलुकमा सुशासन र विकास र निर्माणका कामलाई चाहिँ नि अगाडि बढाउने मनसायले र एउटा इमान्दारीपूर्वक एउटा सेवकको रूपमा जनताको सेवा गर्ने चाहिँ नि मनसायले यो उम्मेदवारी मैले दिएको छु।
मनोज दाइ, यो पार्टी निर्णय विपरीत अब नेकपा एमालेको क्षेत्र नगर ले चाहिँ तपाईँलाई सघाउने सम्भावना त देखिँदैन, जित कसरी होला तपाईँको?
अब सघाउँछु त भन्नु भएकै छैन, कसले भन्ने होइन, त्यो भन्न मिल्दैन पनि। तर तपाईँहरू लेखेर राख्नुहोस्, 90% एमालेका कार्यकर्ताहरूले मलाई मतदान गर्नेछन् र त्यो मानसिकतामा सबै हुनुहुन्छ। त्यति मात्रै होइन, गठबन्धन अरू अरूको देखिए पनि यहाँ गठबन्धन धराने जनताहरूको र एक नम्बर प्रदेशका हरेक पार्टीहरूको गठबन्धन चाहिँ अहिले मसँग छ र यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु, यहाँका सबै पार्टीहरूले धरानको एउटा जुझारु, इमान्दार, कर्मठ, योग्य, सक्षम यो चाहिँ नि उम्मेदवारका रूपमा मलाई लिनुभएको छ र हरेक राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूले मलाई निश्चिन्त भएर अगाडि बढ्नका लागि र पार्टीले कारवाही गर्ला कि भनेर खुट्टा नकमाउनको लागि धेरैले चाहिँ मलाई अनुरोध गर्नुभएको छ र म पनि यहाँहरू समक्ष यहाँहरू मार्फत म उहाँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु। म हिजो पनि धरानको छोरा हुँ र धरानका विकास र निर्माणका लागि, धरानको परिवर्तनका लागि, धरानलाई आधुनिक धरान निर्माण गर्नका लागि मैले जे जति पदचाप छोडेर गएको छु, मलाई जहाँसम्म लाग्छ तपाईँहरूले महसुस गर्नुभएको हुनुपर्छ, ती मेरो पदचापभन्दा बाहिर गएर पछाडिका कुनै पनि जनप्रतिनिधिहरूले काम गर्न सकेको महसुस धरानी जनताले गरेका छैन। र त्यस अर्थमा पनि धरानको कायापलट गर्नका लागि, धरानको परिवर्तनका लागि, धरानका विकासका लागि, एक नम्बर प्रदेशको विकासका लागि र राजनीति पार्टीहरूमा आएको विकृति र विसङ्गतिहरूलाई हटाउनका लागि मेरो उम्मेदवारी चाहिँ एउटा पर्यायवाचीका रूपमा उभ्याइएको छ। र त्यो मैले भनिरहँदाखेरि म स्वयंले भनेको होइन कि यो एक नम्बर प्रदेशका मतदाताहरूको धारणा मैले व्यक्त गरिरहेको छु।
दाइ, जस्तै अब यो प्रदेश सभाको अरू एमालेको उम्मेदवारहरू हुनुहुन्छ नि, अब उहाँहरूलाई तपाईँले हिजो पनि भन्नुभएको छ सघाउने कुरा के हुन्छ अब यो?
म विशेष गरेर क्षेत्र नम्बर 1 का क र ख का हाम्रा क र ख का
हजुर, प्रदेश सभा
प्रदेशसभा क र ख का उम्मेदवारहरूलाई एमालेबाट उठेकाहरूलाई हाम्रो साथ समर्थन रहनेछ।
एमालेबाट।
र जुन पार्टी गठबन्धनद्वारा आएको उम्मेदवारलाई हाम्रो साथ रहँदैन भन्ने कुरा त मेरो उम्मेदवारीले नै यहाँहरू स्पष्ट हुनु भइसकेको छ। र हामीहरू उहाँलाई सपोर्ट गर्छौँ यो अर्थमा कि उहाँहरूले पनि हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ।
सर, यो अवस्था किन आयो त? जसपा जनता समाजवादी पार्टीसँग पनि आज नेकपा एमाले गठबन्धन गर्यो, के यो जनताको विश्वास त्यति रहेन यो पार्टीमा कि कस्तो, किन कन्फिडेन्स थिएन?
कसकोमा
नेकपा एमाले जुन तपाईँ त अहिले रहनु भएन, तर जस्तो तपाईँले भन्नुभयो प्रदेशहरूमा सघाउनुहुन्छ, तर एमाले जस्तो जनता समाजवादी पार्टीसँग जुन गठबन्धन गर्यो अहिले पछिल्लो अवस्थामा, यसले कसरी लिनुहुन्छ?
नेपालको राजनीति यति विकृत भएको छ, यो कुरा चाहिँ तपाईँ पत्रकारहरू र नेपाली सचेत जनताहरूले चाहिँ महसुस गरेको छ। र नेपाली राजनीति कुनै आदर्श, कुनै सिद्धान्त, कुनै विचारका आधारमा चलेको छैन, मात्रै नेताहरूको स्वार्थ पूर्ति गर्ने र कुर्सी बचाउने, सरकार बनाउने र जसो तसो गरेर चाहिँ नि नेपाली जनताहरूलाई शोषण गर्ने, दमन गर्ने, अत्याचार गर्ने होइन कुराहरूमा मात्रै चाहिँ तपाईँको उहाँहरू तल्लीन भएको देखिन्छ। र नेपाली जनताहरू भोक भोकै मरिरहेका छन्, प्यास प्यासै मरिरहेका छन्, उपचार नपाएर मरिरहेका छन्, शिक्षा क्षेत्र डामाडोल छ, हरेक क्षेत्र डामाडोल छ, तर हाम्रा नेताजीहरू मात्रै मालामाल हुनुहुन्छ।
अहिले मेयर हर्क साम्पाङ पनि चाहिँ यहाँ मनोनयन दर्ता गर्ने स्थलमा आइसक्नु भएको छ। अहिले यहाँ चाहिँ
निवर्तमान नभन्नुहोस् न, पूर्व मेयर, मेयर साहब, पूर्व मेयर, मेयर कति पूर्व मेयर यतापट्टि फेरि अब भविष्यमा होइन।
ठिकै छ, राम्रो राम्रो लागिरहेको छ। सबै स्वतन्त्र भइराख्नु राम्रो हो, कुनै बन्धन बिना उड्न पाइन्छ।
मनोज दाइ।
त्यो के अरे त्यस्तो उ त गरेको थिइनँ, तर हाम्रो अब दाजु आउनु भएको छ, मैले शुभकामना दिइसकेको छु।
अब आशीर्वाद, जनताको आशीर्वाद छ, अब पत्रकारहरूको पनि आशीर्वाद अवश्य छ। अब धरानमा म नयाँ व्यक्ति पनि होइन, धरानमा मेरो प्रडक्टहरू यति धेरै छन्, ती प्रडक्टहरू नै सेल गर्दाखेरि पुग्छ मलाई। अब हाम्रो मेयर साहब, जाँगरिला मेयर साहब आउनु भएको छ, अब उहाँले केही परिवर्तन ल्याउने छाँटकाँट देखाइराख्नु भएको छ।
छैन के को
तर अहिलेसम्मको धरानको, आधुनिक धरानको विकासका पूर्वाधार निर्माता भनेको जो कोहीले स्वीकार गरोस् या नगरोस् त्यो मनोज मेन्याङबो नै हो।
अब त्यसलाई अझ चाहिँ नि तपाईँको उजिल्याउने, त्यसलाई सिगार्ने, त्यसलाई अझ बढी चाहिँ नि आधुनिक बनाउने जिम्मा चाहिँ नि मलाई आएको छ। तर अहिलेसम्मको आधार चाहिँ जुन चाहिँ नि धरानको विकसित धरान, आधुनिक धरानको चाहिँ नि सूत्रदाता भनेको म।
मनोज दाइ, अब तपाईँ स्वतन्त्र उम्मेदवार दिँदै हुनुहुन्छ होइन, अब तपाईँको
अब मैले 13 वर्षदेखि राजनीति गर्न थालेको, अब म चाहिँ 58 वर्षमा चाहिँ नि अब पार्टीबाट राजीनामा गरेर आउनुपर्ने अवस्था छ। अब मैले फर्केर कहाँ जाने होइन?
भनेपछि तपाईँ पनि
म त अब एउटा चाहिँ नि त सम्मानित नागरिकको रूपमा चाहिँ नि एउटा हैसियत बनाइसकेको मान्छेले अब कसैको कुनै पार्टीको कुनै व्यक्तिको कुनै समूहको छाता ओढिराख्न जरुरी छ जस्तो मलाई लाग्दैन। म स्वतन्त्र रूपमा पनि एउटा स्वतन्त्र नागरिक भएर पनि सहज ढङ्गले जीवनयापन गर्न सक्छु।
अब यता मेयर साहब हर्क साम्पाङ स्वतन्त्रबाट निर्वाचित हुनुहुन्छ, तपाईँहरूको सहकार्यको सम्भावना कतिको छ त?
सहकार्य त मैले खोजिरहेको छु, हाम्रो मेयर साहबै खोजिराख्नु भएको छैन। यथार्थ त्यही हो।
होइन, मैले बोलाइरहेको छु, उहाँ भ्याइराख्नु भएको छैन।
यति धेरै सहकार्य गर्न खोजेको छु मैले चाहिँ नि मेरो चाहिँ नि फेसबुक स्ट्याटसहरू हेर्नुहोस् होइन। अब उहाँ चाहिँ नि तपाईँको अब मेरा विरोधीहरू भन्नुहुन्छ, म तपाईँको विरोधी चाहिँ पटक्कै हुँदै होइन, तपाईँको शुभचिन्तक होइन, बुझ्नुभयो?
मैले बोलाइरहेको छु, उहाँ भ्याइराख्नु भएको छैन। अब चाहिँ आजदेखि चाहिँ त्यो प्रमाणित भयो,
तपाईँले चाहिँ तपाईँ चाहिँ उदाहरण बनेर धरानलाई बिगार्नु भयो भने त हामी सबै बिग्रियौँ नि।
बिग्रियो भयो। त्यसले गर्दा
तपाईँ जसरी पनि चाहिँ ट्र्याकमा आउनुपर्छ, सही बाटोमा आउनुपर्छ र तपाईँलाई साथ सहयोग चाहिन्छ।
अब यस्तो चाहिँ हो दाजु, यस्तो चाहिँ हो, धरान आउट अफ ट्र्याक गएको थियो, त्यसलाई मैले ट्र्याकमा ल्याउँदैछु।
तपाईँ स्वतन्त्रबाट हुनुहोस्, व्यक्तिगत हुनुहोस्, जे भए पनि ल्याउन खोज्दै हुनुहुन्छ। तर कतिपय कुरामा तपाईँ फुस्किँदै पनि हुनुहुन्छ। त्यो फुस्किने कुरामा चाहिँ
75% आइसकेको छ, 25% अब तपाईँले ठेलेर ल्याउनुपर्छ।
फुस्किन चाहिँ दिनु हुँदैन।
शुभकामना छ।
होइन, मेयर साहबले फेरि ढुङ्गा नबोक्ने चाहिँ स्वतन्त्रै उम्मेदवार मान्दिनँ भन्नुभएको थियो।
अब एकछिनमा आउनुहुन्छ उहाँ पनि। यहाँ मनोनयन
यस्ता यता यहाँ सुन्नु न, यहाँ सुन्नु। ओ मेयर साहब, ओ मेयर साहब, यस्ता ढुङ्गा चाहिँ नि तपाईँले मैले अब तपाईँहरू हिजो अस्ति जन्मेका केटाकेटीहरू के थाहा हो, मैले चाहिँ नि तपाईँको कति ढुङ्गा बोकेँ, कत्रा तिन तिन तले चाहिँ नि तपाईँको बिल्डिङहरू ह्यामर लाएर तोडेर चाहिँ नि 2 दिनमा मैले चाहिँ नि जमिनका लेभलमा ल्याएँ होइन। कत्रा कत्रा घन्टाघर बनाएँ, कत्रा कत्रा चाहिँ नि तपाईँको चाहिँ आसरा भवन बनाएँ, कत्रा कत्रा चाहिँ नि तपाईँको यो के अरे रङ्गशाला चाहिँ नि तपाईँको घेरबारादेखि चाहिँ नि गेटसम्म निर्माण चाहिँ नि मेरो संयोजकत्वमा भयो। तपाईँको आसरा सुधार केन्द्रको निर्माण मैले गरेँ। यो सबै चाहिँ तपाईँको म मेयरबाट चाहिँ नि रिटायर भइसकेर गरेका कुरा हो। त्यति मात्रै होइन, म हरेक सामाजिक सङ्घ संस्थाहरूमा एउटा उदाहरण बनेर लागेको छु। ताजु सुनसरी समाजको चाहिँ नि तपाईँको चाहिँ नि भवन निर्माण गरेको छु। त्यो एउटा सुनसरी समाजको मात्रै निर्माण चाहिँ नि तपाईँको भवन नभएर त्यो चाहिँ एउटा सामुदायिक भवनको रूपमा अहिले चाहिँ नि त्यो टोलका छिमेकका नगरका मान्छेहरूले चाहिँ उपयोग गर्न पाएका छन्। यस्ता यति धेरै बर्गेल्ती छ। र अर्को कुरा अब धरानको अब कृषि बजारको स्थापना मैले मेरो सक्रियतामा गरेको छु। धरानको विकास निर्माणको सुरुवात यो चाहिँ जनसहायताको सुरुवात कसले गर्यो? अनिवार्य जनसहायता कन्सेप्ट ल्याएर धरानलाई अगाडि बढाएको छु। धरानलाई शिक्षा र स्वास्थ्य र पर्यटनको चाहिँ हबको रूपमा विकास गर्ने चाहिँ त्यो लङ टर्म भिजन अगाडि ल्याइएको छ। जतिखेर म मेयर थिएँ धरानमा चाहिँ तपाईँ पर्यटनको कुरा गर्दाखेरि हाँस्थे मान्छेहरू, तर अहिले पर्यटनको हब त बनाएको छ नि। शिक्षा र स्वास्थ्यको त थिँदै थियो। धरान आफैमा चाहिँ आधा दर्जनभन्दा माथि चाहिँ तपाईँको यहाँ मिनी युनिभर्सिटीदेखि लिएर महाविद्यालयहरू छन्। यहाँनिर चाहिँ तपाईँको चाहिँ पचासौँ विद्यालयहरू चाहिँ सयौँ चाहिँ तपाईँ आवासीय सहित विद्यालयहरू छन्, विकास भएकै थियो। र अब मात्रै धरानको चाहिँ तपाईँको शिक्षा स्वास्थ्य र पर्यटनको विकासमा चाहिँ कुरा गर्दाखेरि चाहिँ अब हामीले चाहिँ इँटा थप्दै जाने कुराहरू मात्र छ। शिक्षाको कुरा गर्दा अब शिक्षाको कुरा गर्दाखेरि अब हामीले गुणस्तरलाई मात्रै ध्यान दियौँ भने पुग्यो। धरान शैक्षिक पूर्वाधारका हिसाबले अहिले सम्पन्न भइसकेको छ। अब गुणस्तर विकासको क्षेत्रमा लाग्यो भने धरान चाहिँ नि शिक्षाको हब बनिसकेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना सँगसँगै अहिले त्यो स्थापना भएको पनि कति भइसक्यो, त्यो 20-25 वर्ष भइसकेको छ होइन।
ठिक।
यो पर्यटनको चाहिँ आधारहरू पनि बनेका छन्। अब यी शिक्षा स्वास्थ्य र पर्यटन केन्द्रको रूपमा त धरान स्थापित भइसकेको छ र यो बाटो देखाउने, यो भिजन देखाउने व्यक्ति म हुँ जस्तो मलाई लाग्छ।
यहाँ चाहिँ अहिले मेयर हर्क साम्पाङसँगको एउटा स्वतन्त्र उम्मेदवार उहाँको टिमबाट चाहिँ यहाँ अहिले फोटो सेसन भएको छ।
यस्तो छ, अब स्वतन्त्र भन्ने बित्तिकै सबैजना स्वतन्त्र हो होइन। अब कसले कति अब कहाँ के गर्छ भन्ने कुराहरू अब त्यो त पब्लिकले नै मूल्याङ्कन गर्ने हो। अब म इलेक्टेड मेयर भएको कारणले कसैको लागि भोट माग्दिनँ, मिल्दैन होइन। किनभने मेरो व्यवहार भनेको सबैलाई है, एमालेलाई, कङ्ग्रेसलाई, माओवादीलाई, अब यो दुईतिरै अब गठबन्धन भएको छ अहिले त, एमाले र जसपा, कङ्ग्रेस र माओवादी होइन, यसरी चाहिँ गठबन्धन भइराखेको अवस्था छ। र स्वतन्त्र स्वतन्त्र पनि गठबन्धन भएर कति हिँडिराख्नु भएको छ। सबैप्रतिको मेरो अब हेर्ने दृष्टिकोण एउटै रहन्छ र रहनु पर्दछ पनि, किनभने म भनेको इलेक्टेड मेयर हो होइन। म यो सिचुएसनलाई बिर्सिन मिल्दैन मैले। तर त्यसो भइरहँदाखेरि पनि अब चाहिँ नि म सँगसँगै हिँड्ने साथीहरू होइन हुनुहुन्छ, उहाँहरू पब्लिकले चुज गर्ने हो र पब्लिक को चोइसमा होइन आउने हो। र अब पब्लिकले अहिले चाहिँ कस्तो छ भन्दाखेरि काम गर्ने मान्छेलाई चुन्छ र चुन्नुपर्छ जस्तो मलाई पनि लाग्छ होइन। त्यति हो। अब त्यो त पब्लिकको मत कता जानुपर्छ भन्ने बारेमा त म फेरि I'm not the person who can होइन मेक the opinion. मेरो शुभेच्छा सबैजनालाई छ। अहिले हाम्रो मनोज दाजु उहाँ पनि एमालेमा अब चाहिँ नि होइन त्यत्रो लामो समय रहेर अब इलेक्टेड मेयरै उहाँ धरानको चाहिँ नि बसिसक्नु भएको हाम्रो दाजु हुनुहुन्छ। उहाँ स्वयं पनि अहिले चाहिँ नि अब पार्टीबाट असन्तुष्ट भएर स्वतन्त्र उम्मेदवार बनेर मनोनयन दर्ता गर्दै हुनुहुन्छ। अब यसरी नै अरू अरू पार्टीबाट पनि अब असन्तुष्टि भएको कारणले गर्दाखेरि अब मनोनयन दर्ता गर्ने क्रम छ। अब त्यो कुरालाई पनि जनताले अब चाहिँ नि बुझ्नुहुन्छ। अहिलेको पब्लिक भनेको चाहिँ नि हामीले पढाइराख्नु पर्दैन कि होइन, पब्लिकलाई सबै थाहा हुन्छ होइन, कालो सेतो हरियो है पहेँलो हिमाल पहाड होइन नदीनाला ताल सबै कुरा थाहा हुन्छ। त्यसले गर्दाखेरि अब
तपाईँले भोट माग्दिन नमिले पनि उहाँहरूप्रति तपाईँको शुभेच्छा छ,
शुभेच्छा त मेरो सबैप्रति नै छ, त्यसो हो, सबैप्रति नै छ। त्यसो भन्दा मैले फेरि अरू पार्टीको प्रति चाहिँ शुभेच्छा छैन भन्ने होइन, सबैप्रति नै शुभेच्छा चाहिँ छ। तर मैले अघि भने नि जे सहयोगीहरू चाहिँ हुनुहुन्छ उहाँहरू, हाम्रो तर्कजी हेमजीहरू देखिराख्नु भएको छ होइन।
जनताले देखिराखेका छन्, हेरिराख्नु भएको छ, मूल्याङ्कन गर्छ भन्ने।
त्यसले गर्दाखेरि अब भोलिको दिनमा चाहिँ नि अलिक सहज पनि हुन्छ होला सायद भन्ने पनि लाग्छ। अहिले यति बोलेँ, अब बोल्नु त धेरै छ नि मनमा त, बोल्नु कति ठाउँमा होइन चाहिँ नि उचित हुँदैन।
हजुर, हस् हस्।
कुनै दिन फेरि बोलौँला चिया गफमा।
तपाईँहरू मात्रै देखेर।
हामीले जनताको बिचमा लिएर जाने जुन जनताकै बिचमा भएको समस्यालाई चाहिँ हामीले लिएर जाँदैछौँ। जुन यहाँ अहिले जस्तै अब हाम्रो मेयर साहबको अभियानमा जसरी पानीको अभियान उहाँले सुरु गर्नुभयो, हाम्रो नि यस्तै धेरै अभियानहरू छ। हामीले जस्तै भनौँ न खानेपानीदेखि लिएर सिँचाइको लगायत यहाँको अब स्वास्थ्य, शिक्षा विभिन्न किसिमको छ। र त्यो हामीले जनतामा जति पनि जे समस्या हामीले देखिरहेका छौँ, भइरहेछ, त्यो समस्या चाहिँ हाम्रो पनि समस्या हो। त्यही समस्या चाहिँ लिएर जाँदैछौँ। र त्यो अहिले हामीले आजको जुन जनताले भोगिरहेको दुःख पीडा अथवा समस्या यहाँ समाजमा भएको समस्याहरू ती नै हाम्रो पनि एजेन्डा र एजेन्डा हामीले बनाएका छौँ। र तपाईँहरूलाई हामी बुँदागत भन्नुपर्दाखेरि हामी पनि हाम्रो एजेन्डाको साथमा भन्नेछौँ। हामीले त्यो पनि हामी तपाईँहरू सामु ल्याउँदैछौँ। हाम्रो एजेन्डाहरू हाम्रो भोटर अथवा हाम्रो जनता सामु पनि त्यो ल्याउँदैछौँ। हामी सबै कुराहरू जनताकै बिचमा भएको समस्यालाई चाहिँ हामी लिएर हामी आउँदैछौँ।
अब दाइ, विगतका निर्वाचनहरू।